गाइजहरू दर्शन दर्शन नमस्ते नमस्कार। आज हामी वैशाखी पूर्णे होली तिथि लिएर चाहिँ हामी सेवा गर्नको लागि चाहिँ यहाँ चाहिँ हाम्रो देवी थानमा चाहिँ आइसकेका छौँ। र अनि हाम्रो चाहिँ यहाँनिर अब देवी थान अब हामीले पुर्खादेखिको मानि लिएर आइरहेको हाम्रो माइतीहरूलाई के अरे चेलीहरूलाई मान्दै आएको छौँ गाइजहरू। र यस्तै छ। अनि यहाँनिर चाहिँ अब गैँयोदेखिको हाम्रो यतातिर अब झाँक्री छ यहाँ मासतिर चाहिँ गाइजहरू। अब यो मासतिर अब झाँक्री चाहिँ शिरमा जहिले पनि बस्छ भने यहाँ माथि चाहिँ अब हामीले चाहिँ देउराली राखेका छैन। देवी थानमाथि चाहिँ देउराली हुन्छ भन्छन्, त्यहाँ पनि हामीले चाहिँ अब यो बाटोघाटोको बाटो नभएको कारणले गर्दा देउरालीहरू चाहिँ हामी राखेको छैन। र अनि यसमै अब समर्थ अब भनौँ गाइजहरू, यहाँ यता छेउमा गएर चाहिँ हाम्रो त्यहाँनिर गएपछि हाम्रो चाहिँ के अरे यो अलिकति देखिँदैन यहाँबाट सिकारी थान हाम्रो चाहिँ हुनुहुन्छ। यहाँनिर हाम्रो तिपा चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यतातिर अब सिकारी थान उहाँको अब रोजाइमा यहाँनिर बस्नुभएको छ। र हामी चाहिँ यसरी नै अब भोलि पर्व चाहिँ हामी यसरी मनाउँदैछौँ वैशाखी पूर्णे गाइजहरू। अब यता चाहिँ अब मोबाइल धनी छ भने चाहिँ मेरो चाहिँ आज मोबाइल चाहिँ बिग्रिरहेको अभावले गर्दाखेरि यस्तै छ। अब हामी चाहिँ यहाँनिर यसरी पाठाहरू लिएर आइसकेका छौँ गाइजहरू। र अनि यसरी हामीले चाहिँ अब हाम्रो एरिया धितुङ साबिक 7 थियो भने अहिलेको 8 वडा नम्बर राते खोलाबाट चाहिँ हामी चाहिँ यसरी भिडियोहरू बनाउँदैछौँ गाइजहरू। र जे जस्तो भए पनि हजुरहरूले हेरिदिनुहुन्छ होला भन्ने चाहिँ आश्वासनमा छौँ। र हामी यहाँ तयार तुम्बारहरू गर्दैछौँ यहाँनिर होइन। अब देवी देउराली सीता सिकारी अब यहाँदेखिको हरेक कुराहरू गैँया गैँयादेखिको हामीले चाहिँ मान्दै आइरहेको छौँ। अब जस्तै पनि भोलि पर्वमा चाहिँ हामीले यसरी मनाउँदै आइरहेको छौँ गाइजहरू। र अब उहाँहरूले पनि हामीलाई शान्त दिनुहुन्छ भन्ने आश्वासनमा हामी र अनि उहाँहरूलाई चाहिँ हामीले मान्दै आइरहेको र उहाँहरूले हामीलाई पनि एउटा केही अब दिइरहनु भएको छ। र अनि हामी पनि आत्मा शान्त लिएर बसिरहेको छौँ। र हाम्रो एउटा विश्वास धर्म पहिलेदेखिको हामीले छोडिआएको छौँ न। र यसरी छ गाइजहरू, के गर्ने, सङ्घर्ष गर्दै जानुपर्छ, हरेक कुराहरू गर्दै जानुपर्ने हुन्छ, के गर्ने यस्तै हुन्छ। समयअनुसारको समयले नै बताइराख्छ साथीहरू। अब के गर्ने यस्तै छ। र हामी चाहिँ वैशाखी पूर्णे चाहिँ यसरी मनाउँदैछौँ है साथीहरू। हामी चाहिँ अब देवी थानमा आएर अनि त्यस पछाडि हामी भरेतिर चाहिँ अब साकेला सिल्ली पनि खेल्नु त खेलिन्छ, तैपनि अब साकेला सिल्ली चाहिँ हाम्रोतिर त्यति साह्रो अब खेल्ने अब ऊ छैन, अब त्यति के अरे खेल्दैन, पछि गएर खेल्नु त खेल्छ तर पछि पछि गएर खेल्छ साथीहरू। यस्तै छ यहाँको सङ्घर्षहरू हरेक कुराहरूमा। र यति भन्दै हजुरहरूलाई मैले थोरै यहाँबाट भिडियोहरू चाहिँ इन्ड गर्दै आएँ। र अनि फेरिको पछिको भिडियोहरू चाहिँ म प्लस गर्दै आउँदैछु हजुरहरूमाझ।
सकल माङ्गल के भन्छ?
कला र म
माङ्गल के भन्छ?
यो तिनवटा वाटेको चारवटा हो, त्यो चारवटा है।
परलाई सिकारीलाई
यो त्यहाँबाट आएर अब हाम्रो वन्दना बहिनीको के अरे त्यो नाम चाहिँ भन्छ को यतातिर राख्नु त्यहाँ आमा छोरीको छ। अलिअलि थप्ने यहाँ गर्ने यो काट्ने।
चामलिङ 2083 साल वैशाख 18 गते हाम्रो उभौली राई किराँतको चाहिँ यसरी हामी मनाउँछौँ है। यो चाहिँ सिकारी थान हो। हाम्रो पुजारी आजको चाहिँ मेन पुजारी यता हुनुहुन्छ। अनि अब यतातिर चाहिँ यस्तो छ है हाम्रो जङ्गल चाहिँ, फरेस्ट भन्छ इङ्ग्लिसमा। यस्तो छ हालत छ हाम्रो, यस्तो छ।
हेलो गाइजहरू,
सुलुलु पाराले हिँड्दैछु म चाहिँ।
यो चाहिँ हाम्रो पाठाहरू छ यहाँ, यसरी पूजा गर्ने हाम्रो सानी यो किचु दन पनि आएको छ। यहाँ तयारी अवस्थामा छ देवी थानहरू, यसरी पूजा गरिन्छ हामी चाहिँ। यहाँ तयारी हुँदैछ, के के चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ मिलाइरहेको छ पुर्खौलीहरूले।
अरू के के म यहीँतिरबाट भिडियो गर्छु। यसरी पूजा आर्जन गर्दैछौँ र यहाँनिर मान मान्यता गर्दैछौँ। हामी चाहिँ अब देवी देउराली सिद्ध सिकारीदेखिको सबै कुराहरू चाहिँ हामी मान मान्यता गरेर आइरहेको छौँ र यहाँनिर आधै बिचमा आएर चाहिँ मैले भिडियो बनाएको छु र अब गर्दैछु गाइजहरू।
सबै सकियो।
र अब यहाँनिर थोरै थोरै अब भिडियोहरू गर्दै आइरहेको छु। म आफै यहाँनिर के अरे पुजारी भएको कारणले गर्दाखेरि अलिकता गाह्रो भयो, भिडियोहरू आफैले पक्रिरहनु भएको छ अनि त्यही भएको कारणले गर्दाखेरि गाह्रो बनाइरहेको छ गाइजहरू। र हामी अब कहाँ जान्छौँ भने अब वाटेगोरा, ल लतिपा यो पक्रिनु त।
वाटागेरा, त्यो वाटागेरा जान्छौँ है हामी।
र हामी वाटेगोरातिर चाहिँ के अरे वाटेगोराको के हो
यता देखिन्छ क्या वाटागेराको देवी रक्तकाली दन्तकाली उदिमकला।
के पो ल हुन्छ ल ल रक्तकालीको पास आसपास भएको देवी देउरालीलाई हामीले चाहिँ यसरी अब आसपासमा तिमी जतिवटा देवीहरू भए पनि हामीले चाहिँ अब रक्तकालाको त्यो नाममा चाहिँ हामीले यहाँबाट तिमीहरू अब जति भए पनि देवी देउरालीलाई हामीले चाहिँ एकै ठाउँमा एकै मुष्टमा गरिकन अब भए पनि हामीले चाहिँ यसरी अब एकै ठाउँमा हामी वाटेगेराको हामीले चाहिँ देवीलाई चाहिँ हामीले यसरी बुझाइ लिएर आएको छौँ परमेश्वर।
ए काली महाकाली पो थियो क्यार, कसो पनि देवीहरूको नाम पनि बिर्सेँ, तर क्षमा पाऊँ मैले।
र जे जस्तो पनि हामी अजान मूर्ख भए तापनि हामी अब हाम्रो चेलीहरू हौ, अनि त्यही भएको कारणले गर्दाखेरि हामीले यहाँबाट के अरे बाला भगवती र ऊबाट के अरे हाम्रो यहाँको बाला भगवती र
यो वाटागेरा भन्छ है यो चाहिँ।
बालाकन्या
बाला के अरे बाला कन्या र भला कन्याको नाममा चाहिँ हामी सेवा गर्न आएको छौँ र हामी चाहिँ यसरी आएको छौँ।
यहाँको त भलकन्या र बालकन्या, भलकन्या बालकन्या हो।
र अनि यहाँबाट चाहिँ हामीले तिमीलाई चाहिँ अब हामीले चाहिँ धुप धुवार गरिकन अब तिमीलाई दुध कुण्ड गरिकन हामीले यहाँनिरबाट चाहिँ तिमीलाई धुप धुवार गरिकन आएको छौँ। र जे जस्तो भए पनि तिमीले चाहिँ अब चिताको आँटेको हाँकेको कुराहरू पुरा लानु पऱ्यो परमेश्वर। हामी अजान मूर्ख भए तापनि हामीले चाहिँ अब यसरी नै अब सधैँभरि अब तिमीलाई मनाइराखेका छौँ। भोलि पर्व मनाइकन हामीले चाहिँ धुप धुवार गरिकन कोरी धुप गरिकन तिमीलाई दिइरहेको छौँ परमेश्वर। र बाघ भालुबाट जोगाउनु पऱ्यो र अनि त्यहाँबाट चाहिँ अब गरी लानु पऱ्यो परमेश्वर।
हो तेरो त देखियो नि त,
र अनि तिमीले चाहिँ के अरे भिर पखरादेखिको सबै कुराबाट हटाउनु पऱ्यो परमेश्वर। तिमीले चाहिँ अब यो के अरे ल भिर पहरादेखि जोगाइ लानु पऱ्यो परमेश्वर। तिमीले जे जसो भए पनि तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर।
लडिन्छ है सानी, लडिन्छ नि।
त्यहाँ यति भन्दै हामी चाहिँ अब के अरे तिमीलाई चाहिँ कोरी धुप गरिकन हामीले यहाँबाट चाहिँ बुझाइदिएको छौँ परमेश्वर।
अनि अब
ल कोइला ल्याउ त, अलिक परबाट गर्नु, नबोलिकन गर्नु न, म गर्छु यहाँबाट।
माथि यहाँ उको
ल यहाँ अब हामी चाहिँ साँझे खोला माथि ल त्यो परमेश्वर तिमी के अरे यस खोलाको चाहिँ रकमाला के अरे ऊ चाहिँ देवी हामी चाहिँ नाम थाहा नभए के अरे नाम चाहिँ थाहा नभए तापनि हामी अजान मूर्ख भए तापनि तिमी जतिवटा देवी देउराली भए तापनि हामीले तिमीलाई चाहिँ हामीले चाहिँ कोरी धुप गरिकन यहाँनिर हामी के अरे कुण्ड गरिकन दुध कुण्ड गरिकन हामीले तिमीलाई बुझाइरहेको छौँ परमेश्वर।
रकमाला
तिमीलाई चाहिँ जे जस्तो भए पनि तिमीले चाहिँ आँटे आँटेको चिताको पुरा गर्नु पऱ्यो। अजान मूर्ख भए तापनि हामीले चाहिँ अजान मूर्खको भए तापनि हामीले चाहिँ यसरी तिमीलाई चाहिँ कोरी धुप गरिकन बुझाएको छौँ परमेश्वर। जे जस्तो भए पनि तिमीले चाहिँ आँटेको हाँकेको कुराहरू पुरा गरिदिनु पऱ्यो अजान मूर्ख भए तापनि। र तिमीले चाहिँ बाघ भालुदेखि जोगाउनु पऱ्यो परमेश्वर, भिर पहरादेखि जोगाउनु पऱ्यो र बोक्सी दाइनीदेखिको राक्षस पिसादेखिको तिमीले हटाइ लानु पऱ्यो।
हामी
हाम्रो गाउँघरमा के जस्तो घटनाहरू घटे पनि तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। जे जस्तो भए पनि तिमीले चाहिँ हामी अजान मूर्खले भए तापनि हामीले दिएको छौँ तिमीलाई चाहिँ कोरी धुप। यहाँबाट हामी जे जस्तो भए पनि हामी अजान मूर्ख छौँ। हामी यहाँनिर चाहिँ के अरे बालकन्या कन्याको अब आसपासमा आएर हामी चाहिँ कोरी धुप गरेको छौँ।
आयो
तिमीलाई चाहिँ हामी यहाँ बालकन्या र बालकन्याको उमा चाहिँ नाममा हामी के अरे सेवा गर्न आएको छौँ र अब हामीले सेवा गरिरहेको छौँ। अब वैशाखी पूर्णिमामा चाहिँ हामी उँभौलीतर्फ अब के अरे पर्वमा चाहिँ हामीले यसरी मानिलिएको छौँ। तिमीलाई चाहिँ हामीले यसरी कोरी धुप गरेको छौँ परमेश्वर।
त अब अझै अङ्क बाँकी छ
तिमीलाई के जहिले पनि हामी तिमी के अरे कुनै बेला हामी परिहाल्यौँ भने पनि तिमीलाई यसरी अब उँभौली उँधौलीमा परिहाल्यो भने पनि हामी सेवा के अरे सेवा पूजा गर्दाखेरि पनि तिमीलाई दिएको छौँ। अब हामीले चाहिँ
हो न।
भोलि पर्वमा गरेको
परमेश्वर तिमीलाई चाहिँ उँभौली पर्व गरिकन हामीले चाहिँ आफ्नो यहाँनिर अब माइती के अरे चेली भएको कारणले गर्दाखेरि हामी चाहिँ अब आफ्नो चेली हो।
सर्ब खाएको पनि होला।
जति नाम भए तापनि हामीलाई थाहा छैन।
जेसन मसन हटाइदिनु।
अब त्यहाँनिर अब हामी द्वार गरिकन हामीले चाहिँ अब तिमीलाई चाहिँ बुझाइ लिएर आएको छौँ।
सबै गरिदिनु, बोक्सी जाने सबै सबै
बोक्सी डाइनीदेखिको पिसाबदेखिको हटाइ लानु पऱ्यो परमेश्वर। बाघ भालुदेखिको के अरे भिर पहिरोदेखिको गाईबस्तुदेखिको सबै अब देसान मसानदेखिको हटाइ जानु पऱ्यो, हटाइ लानु पऱ्यो परमेश्वर।
वस्तु भाउ भिरगुङ्गोबाट जोगाइदिनु, सबै हटाइदिनु, जोगाइदिनु
तिमीले चाहिँ जे जसो भए पनि तिमीले चाहिँ हामीले चाहिँ हाम्रो के अरे अधानमूर्ख भए तापनि हामीले के अरे हामीले चाहिँ गरिकन तिमीलाई चाहिँ अब के अरे लिङ्ग गरिकन पोपी गरिकन तिमीलाई
परमेश्वर।
अब यता सकेर उता सिकारी सकौँ, त्यसपछि यता थाल्नु
दिएको छौँ परमेश्वर। तिमीलाई चाहिँ अब हामीले के अरे मालपुवा गरिकन खिर गरिकन तिमीलाई दिएको छौँ र हामीले चाहिँ के अरे दुधको नगरिकन तिमीलाई दिएको छौँ परमेश्वर। जे जसो भए पनि तिमी चाहिँ दायाँपट्टि बस्छ के अरे दायाँपट्टि बस्ने तिमी चाहिँ अब के अरे गैँ सिकारीले चाहिँ हामीले रक्षा के अरे दिएको छौँ।
पाखल झ्याउ तान्नु न हौ, तान्नु
हामीले चाहिँ रक्षा क्षमा गर्नु पऱ्यो परमेश्वर। तिमी चाहिँ जहाँ जस्तो भए पनि तिमी चाहिँ अब दुली खाने हिँडी खाने भए तापनि हामी तिमीलाई चाहिँ यहाँनिर अब जस्तै ठाउँमा पनि तिमी के अरे देवीहरूको आसपासमा बस्ने हिँड्ने तिमी चाहिँ र तिमीले चाहिँ अब तिमीलाई चाहिँ हामीले कोरी धुप मात्रै दिनु पऱ्यो परमेश्वर।
अल्झ्यो क्या जुत्ता जोडिनु त्यस्तो हुन्छ हामी जोडिने बेलामा
तिमीलाई चाहिँ अब यसरी अब दिएको छौँ परमेश्वर। जे जसो भए पनि हामीले चाहिँ तिमीलाई चाहिँ यसरी मान मान्यता गरेका छौँ, धुप गरिकन धजा गरिकन लिङ्ग गरिकन तिमीलाई चाहिँ अब के अरे पोपे गरिकन तिमीलाई दिएको छौँ परमेश्वर।
माथिको लागि हो नि त,
तिम्रो शिर के अरे उता बायाँपट्टि बस्ने तिमी चाहिँ तिमीलाई चाहिँ दिएको छौँ है परमेश्वर।
भिर्नु पर्ने, यता यता आउनुपर्छ त।
ल माथि खाएको त्यो कट गर।
माथि कोइला आइसक्यो।
कोइला आइसक्यो।
देवी देउरालीको सिद्ध सिकारीको शिवमा के अरे शिरमा हिँडी दुली खाने तिमी चाहिँ अब के अरे सुनझ्याक्री हो। तिमी चाहिँ संसारभरि देवी देउरालीको शिरमा उभिने तिमी चाहिँ अब के अरे देवी देउराली सिद्ध सिकारीदेखिको मनुष्यदेखिको तिमीले चाहिँ मनुष्यलाई बुझाइ लिएर आउने तिमी चाहिँ सुनझ्याक्री हो। सुनझ्याक्री भए तापनि तिमीले चाहिँ मन मनाउता हामीले गरिरहेको छौँ। तिमीले चाहिँ यो के अरे दुख बिमार दिनु भएन। बोक्सी दाइनीदेखिको छेद पिसाबदेखिको अब तिमीले हटाइ लानु पऱ्यो परमेश्वर। र बालक अनि भलकनेको तिमी शिरमा बसेर उभिने तिमी के अरे उमा जङ्गलको बिचमा गुफामा बस्ने तिमी सुनझ्याक्री हो।
जोडी काट्नुपर्छ, खुट्टा बाँध्नुपर्छ नि त, भाग्छ नि त,
तिमीले चाहिँ रक्षा क्षमा गर्नु पऱ्यो परमेश्वर। तिमीलाई चाहिँ पोपी गरिकन तिमीलाई अब मालपुवा गरिकन तिमीलाई चाहिँ अब के अरे
कहाँ भाग्छ?
खुट्टा बाँधेर लानुपर्छ क्या पर।
ऊ गरिकन के अरे खिर गरिकन तिमीलाई दिएको छौँ।
पर्दैन।
लिङ्ग ध्वजा गरिकन तिमीलाई दिएको छौँ परमेश्वर। तिमी जे जस्तो हो भने हामीले चाहिँ यसरी मान मान्यता गरेको छौँ। तिमीलाई चाहिँ कोरी धुप मात्र खाने हो कारणले तिमीलाई चाहिँ हामी यसरी नै कोरी धुप दिइरहेको छौँ। सालै पछि तिमीलाई चाहिँ हामी चाहिँ उँभौली के अरे उँभौली पर्व पारेर हामीले चाहिँ के अरे उँभौली पर्व नै उँभौली हाम्रो वर्ष पुर्ने पारेर तिमीलाई चाहिँ यसरी दिएको छौँ परमेश्वर। तिमीले हाँकेको ताकेको चिताएको पुरा गर्नु पऱ्यो परमेश्वर। बोक्सी दानी छेद पिसाब हटाएर लानु पऱ्यो परमेश्वर। तिमीले बाघ भालुदेखिको त्यो जोगाउनु पर्ने परमेश्वर। तिमी चाहिँ संसारभरि दुली खाने तिमी सुनझ्याक्री हो। तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है परमेश्वर। तिमीले चाहिँ जे जसो भए पनि तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है सत्य परमेश्वर। हाम्रो जलेश्वरी सिकारी खैनी
मैया पर्छ। अनि बाबैया चाहिँ चेजिम भन्नुपर्छ।
र उँभौली पर्वले आले पुर्ने सेक्दा चाहिँ खोइका इजिङ्गा सिमके भयो है।
चेजिम है रुङमातिर बाबैया चाहिँ
खैनी जे जसो नखाए पनि कहाँका ओ संसार खैनीले सालै बेसी खोइका इजिङ्गा सिमके ओ संसार खैनीलाई चिपाची खैनी आना चिपाची म चाहिँ बाबा पछि के अरे भाइ खाना भाइ कोहीका वादीमा नखाएको खैनीलाई खिर मुखादेखिको खैनीलाई मालपुवादेखिको आम्फादेखिको खैनीलाई
खाना चाहिँ मैया रुङमातिर बाबैया न
के अरे टुम्मादेखिको सेलमा के अरे खाम्फादेखिको खैनीलाई हो सन्चै पोपेला नाको खैनीलाई के अरे लिङ्गो ढजा नाको खैनीलाई इजिङका
आचेजिम
उँभौली
र
अपमान
भेटीपाटी नखाएको पनि इजिङका भेटीपाटी राखेको तेनाका फेरि खैनीलाई दुसुने नखाइकन खैनीलाई इजिङका है बाबै हो चिपाची खैनीलाई अब जे जसो नखा पनि कोहीका लेसिमके नखा पनि पालिसिमके नखा पनि खैनीलाई ओसन्छ इजिङका जे जसो नखा पनि खैनीलाई कोरी ढुक नखा पनि इजिङका संसार कोरी ढुक नखा खैनीलाई चाहिँ सिँगे वापा खैनीलाई इजिङका है
अबिर गरम
सोह्र पासोर नाम भेपा छैपा नाम तैपा छैपा इनानि छनानि कुन्यु
सोह्र पा बनाएको खैनीलाई इजिङकाको आम्फा देखाएको ऊ चाहिँ इजिङकाको इजिङके नो अनि खैनीलाई लिसो पासो नखाएको झारा इजिङकाको हे जे जसो नखा पनि खैनी बोलमा छुल्न यसै अनि रिरुवा पुवा मुवा पऱ्यो।
वापा पर्छ।
जे जसो नखा पनि खैनी कोहीका विष्णु चिरिमे नखा पनि खैनी चाहिँ रिरुवा पुवा मुवा पऱ्यो है। खैनी चाहिँ जे जसो नखा पनि खैनी आमका खिर्दाको चाहिँ टाइमको एउटा कोहीका माना मिङ्गे नखाएको जे जसो नखा पनि खोइनी चाहिँ असो ओसम्सा पर्न कोही अजान मूर्ख नखा पनि कोही चाहिँ संसार रुङ सुसानी फुङसानी खोइनी जे जसो नखा पनि कोही लेसिम के नखा पनि पालेसिम के नखा पनि खोइनिङो जे जसो नखा पनि खोइनिङो न कोहीका ओसम्सा खोइनीलाई ओसम्सा यदि सोरो किम सोरो वापा खोइनीलाई चाहिँ ओसम्सा जिमगे सिङ ए खोइनीलाई ओसम्सा उहाँ फुसु हान्थलो कोहीका अजान मूर्ख नखा पनि कोही लापान उ मान्न खोइनी पनि पासौँ।
नेलामुसा रङसुङसा फुङसुङसा नि बाबा किनौन्या किलान्या कुन्यौ
अनि जे जसो नखा पनि खोइनी जे जसो नखा पनि कोहीका ओसम्सा अजान मूर्ख के नखा पनि खोइनी रुङ सुसानी फुङसुङ खान्थलो कोही अजान मूर्ख नखा पनि कोहीका चाहिँ नेलो मुसा औ मान्थलो जे जसो फुङसान ठुलो कोहीका पाले सिम्के नखा पनि खोइनी रुङसान फुङसुन सान्थलो जे जसो नखा पनि लुप्दा आसो आसो
पैका जे पाले सिन्क्यो लो माइला कान्छ
टाढा पाले नभयो
उ त्यो लुङटो रहेछ।
कुरा लिएर चाहिँ एउटा अन्डा राख्ने भएन है।
अन्डा एउटा टपरा ल्याउँ है,
अब यसो भयो
यहाँनिर
त्यो सहयोगले हुन्छ।
जो नखा पनि खोइनी ल ओसम्सा कोहीका अब सेला सिम्पाले पनि ओसम्सा खोइनी ल यो दिन के वाबेल टुङ बोरान डालो न्यासनी पासुङ
अब यताको सकिएको मिको त राखिहाल्नु, यो फेरि तपाईँले दुलो पर्छ।
कसो डालो
ए
मासु त गर्दैन होइन,
वाबेले टुङ झेरानी डालो न्यासनी अनि ऊको ओफलापट्टिको
चढाइसक्यो।
अन्त त्यहीँ फुटाउनु हो नि त।
चिलु खोडा हेर्न उको
त्यो नगर उयो फेरि वस्ता पाखा छिनिन्छ त। छिटो मान्छेले मात्रै नभए कहाँ पक्रिनु भइसक्यो।
अब त देवी जागरण गरी एकछिन त।
लाग्दैन।
ल अब यति नै होइन, यो त मासु त लाउँदैन होइन।
अब यो उठाउने यो वारीमा फुटाउनु पर्छ नि,
यो शिर वाडीमा फुटाउनु पर्छ लु।
ए ए ए यो पनि लिएर
यो शिर वाडीमा फुटाउनु पर्यो।
ल शिर काटेर हाल्नु ल
हेलो ब्रोहरू भनेर भन्नु रे।
वाडीमा फुटाउनु पासौँ।
वारीमा फुटाउने हो।
ओह ओडा टपरा त
भाले पोल्ने हो कि खै
कि क्या होला
काटी त पेटबाट
के भन्नु रिबा? भाले पोलिदिने कि? यो डुन्डा हुन्छ नि।
आम्खादेखिको धामखादेखिको खैनी हो ताइङको ऊ के अरे आम्खादेखिको उदेखिको खैनीलाई निम के अरे नाम पालेसिमी नखा पनि खैनीलाई असन्छ ओसन्छ है खैनीलाई रिजा कुवा नानी र आसो कोहीका रुचिमका हो आसो खैनीलाई जिमका न आसो कोहीका रुचिमका हो ल ओसन्छ हो खैनीलाई अब ओसन्छ ल कोहीका रुचिमका हो आसो खैनीलाई सेला सिम्पाले त्यो पनि कोहीका
कैका नसो मसा छुमसा नमुन्के है मेलामुसा कोइका छाता मुन्के छाता। ल
ल ल जाउँ।
हेलो यसो कोइला बोक्ने उको।
हामी चाहिँ अब पुजारी चाहिँ यहाँनिर छ होइन, धुप पोल्ने पुजारी चाहिँ हामी चाहिँ यसो भत्याउने काम हो।
राम्रो अक्सिजन ओभर
र अनि बालकने भलकने कहाँ टाउमुनि गयो पसौँ त्यो बालकने भलकनेलाई हामीले चाहिँ अब यहाँनिर अब वैशाखी पूर्णिमा अब हामीले चाहिँ यसरी सेवा गर्न आएको छौँ।
यता बस्नुहोस् नानीमा है।
पर्ने के अरे हामी चाहिँ अब हाम्रो चेलीलाई चाहिँ हामीले चाहिँ मान्दै आएको छौँ र पहिलेदेखिकै र मनमनौता गराउनु पर्यो र हामी चाहिँ यसरी गरिरहेका छौँ भिडियो। ए यस्तै छ गाइस, अब के गर्ने जे जस्तो पनि। ल धुप पोल्नु थाल त काजी। भलकन्ने होइन, सत्य परमेश्वर तिमी भलकन्ने देवी हो। तिमीलाई चाहिँ हामी चाहिँ बालकन्ने भलकन्नेले चाहिँ तिमीलाई चाहिँ हामीले चाहिँ शुद्ध के अरे हामीले चाहिँ यहाँनिर सेवा गर्न आएको छौँ। तिमीलाई चाहिँ रक्षा के अरे रक्षा क्षमा गर्नु पऱ्यो परमेश्वर। तिमीले चाहिँ जे जस्तो भए पनि तिमीले चाहिँ अब माइतीको चाहिँ अब यसो के अरे देखाउनु पऱ्यो तिमीले चाहिँ।
एकदम।
र अब तिमीले चाहिँ यसरी अब के अरे मनमनौता गर्नु पऱ्यो परमेश्वर। हामी चाहिँ यसरी सेवा गर्न आएको छौँ।
त्यो दिपा डोरी चाहिँ त्यो लुज चाहिँ छोडिदिनु न, त्यो लुज छोड्नुपर्छ क्या।
तिमीलाई चाहिँ हामी वैशाखी पूर्णे बनाएर हामीले चाहिँ यसरी वैशाखी पुण्य गरिकन हामीले चाहिँ अब तिमीलाई दिएको छौँ परमेश्वर।
मान्ने हो परमेश्वर, बरर पर्सिन परमेश्वर, फेरि गर्ने परमेश्वर, उभौली पर्वमा गर्ने परमेश्वर, उभौली पर्व गर्ने परमेश्वर, पर्सिन परमेश्वर, बरर पर्सिन परमेश्वर,
तिमीले चाहिँ के अरे आँटेको हाँकेको चिताको पुरा गर्नु पऱ्यो परमेश्वर। त्यो जे जस्तो भए पनि तिमीले चाहिँ के अरे हामीले चाहिँ यहाँनिर तिमीलाई सेवा गर्न आएको छौँ परमेश्वर। तिमीले चाहिँ राम्रो तरिकाले चाहिँ अब मान मनौता गराउनु पऱ्यो परमेश्वर। तिमीले चाहिँ अब तिमीले चाहिँ जे जस्तो भए पनि हामी अजान मूर्ख भए तापनि तिमीलाई चाहिँ हामीले दिएको छौँ है परमेश्वर।
बरर पर्सिन
तिमीले जे जस्तो भए पनि ल है परमेश्वर, तिमीले चाहिँ जे जस्तो गरेर हामीले दिएको छौँ। अब तिमी जस्तो भए पनि हामी चाहिँ बाउमाइतीले चाहिँ हामी मान्दै रहेको छौँ सधैँभरि। तिमीलाई चाहिँ अब के अरे मान्दै आएको छौँ परमेश्वर। त हामी चाहिँ बालकने भलकनेलाई चाहिँ हामीले चाहिँ यसरी अब बुझाइ लिएर आएको छौँ। जहिल्यै पनि तिमीलाई चाहिँ बुझाइ लिएर आएको छौँ र तिमीलाई चाहिँ जे जस्तो भए पनि हामीले चाहिँ मान मनौता गरेर आएको रहेको छौँ परमेश्वर। तिमीले चाहिँ बाघ भालुदेखिको देसान पिसाचदेखिको तिमीले चाहिँ के अरे हटाइ लानु पऱ्यो परमेश्वर। तिमीले चाहिँ बाघ भालुदेखिको तिमीले जोगाइ लानु पऱ्यो परमेश्वर। तिमी चाहिँ अब सधैँभरि हामीले चाहिँ यसरी तिमीलाई मानि लिएर आएको छौँ परमेश्वर। तिमी जे जस्तो भए पनि हामीले चाहिँ मान मनौता गरेर आएको छौँ परमेश्वर। त्यो तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। बोक्सी दाहिने छेद भिसेददेखिको तिमीले चाहिँ हटाइ लानुपर्ने परमेश्वर। गाउँघरमा के कस्तो घटना घट्दैछ तिमीले त देखाइ लानु पऱ्यो परमेश्वर। हरा के अरे बुझा लानु पऱ्यो परमेश्वर। जे जस्तो भए पनि तिमी चाहिँ अब यसरी तिमीलाई चाहिँ हामीले यसरी मनाएर आएको छौँ परमेश्वर। जे जस्तो भए पनि हामी चाहिँ अब यसरी के अरे तिमीलाई चाहिँ हामीले चाहिँ के अरे मान मनौता गर्न आएको छौँ। हामीले चाहिँ सेवा पूजा गर्न आएको छौँ है परमेश्वर। तिमीले जे जस्तो भए पनि तिमीले चाहिँ के अरे मन बढाएर चाहिँ तिमीले चाहिँ लिनु पऱ्यो परमेश्वर। जे जस्तो भए पनि हामी अजान मूर्ख भए पनि लाटा मूर्ख भए पनि तिमीलाई चाहिँ यसरी हामीले बुझाइ लिएर आएको छौँ परमेश्वर। जे जस्तो भए पनि हामी चाहिँ तिम्रो थानमा आएर हामीले चाहिँ तिमीलाई चाहिँ यसरी हामीले सेवा गरिआएका छौँ। सधैँभरि हामीले वर्षैपछि गरिआएको छौँ तिमीलाई त। तै पनि हामीले चाहिँ तिमीलाई चाहिँ वैशाखी पूर्णे उभौली पर्व बनाएर हामीले चाहिँ दिएको छौँ है परमेश्वर। ल अब यतातिर होइन हामीले चाहिँ अब उभौली पर्व गरिकन आएको छौँ। बालकन्या भलकन्यालाई चाहिँ हामीले जसरी बुझाएर आएको छौँ। तिमीले त के अरे बुझाइ लानु पऱ्यो परमेश्वर। तिमीले हाँकेको चिताएको पुरा गर्नु पऱ्यो परमेश्वर। बाघ भालुदेखिको देसान पिसादेखि तिमीले हटाइ लानु पऱ्यो परमेश्वर।
यो कति घरको हाम्रो?
र तिमीले चाहिँ जे जस्तो भए पनि हामी चाहिँ अब यहाँनिर हाम्रो गाउँ पर्वबाट हामीले चाहिँ तिमीलाई अब बुझाइलिएको छौँ।
पहिला त 11 घर थियो।
हामी यहाँनिर जति घर छौँ हामी त्यति घर धुरीले चाहिँ हामीले तिमीलाई चाहिँ दिएको छौँ परमेश्वर। यहाँनिर धुप ढुवारदेखिको तिमीलाई चाहिँ के अरे भेटीपातीदेखिको सबैले यहाँनिर तिमीलाई चाहिँ अब दिएको छ परमेश्वर।
सबै गर्ने परमेश्वर दिएको छ।
त्यो जे जस्तो भए पनि तिमीलाई चाहिँ के अरे दिएको छौँ हामीले परमेश्वर। लिङ्ग ध्वजा गरिकन तिमीलाई चाहिँ अब के अरे यो के अरे पोपे पाठ गरिकन तिमीलाई त दिएको छौँ परमेश्वर। तिमीलाई चाहिँ जे जसो भए पनि तिमीले मान मनौता गरेर बुझाउनु पऱ्यो परमेश्वर। तिमीलाई चाहिँ धुपद्वार गरिकन तिमीलाई दिएको छौँ परमेश्वर। आँटे हाँकेको पुरा गर्नु पऱ्यो परमेश्वर। जे जस्तो भए पनि हामीलाई चाहिँ चिताको पुरा गर्नु पर्ने परमेश्वर। तिमीले जे जस्तो भए पनि बालकने भलकनेले चाहिँ हामीलाई चाहिँ माइतीहरूलाई चाहिँ तिमीले चाहिँ दुख बिमार गर्नु भएन। तिमीले चाहिँ यहाँ तिम्रो गुठी वरपर तिमीलाई चाहिँ के तिम्रो गुठी वरपर तिमीलाई चाहिँ अब दुख बिमार के अरे दुख बाधा गरे पनि तिमीले चाहिँ त्यही मान्छेले चाहिँ तिमीलाई चाहिँ दुख बाधा दिनु पऱ्यो परमेश्वर।
अक्षता दुई ठाउँ छ कि एक ठाउँ छ? यता पनि भिजाउनु पर्यो अनि फेरि त्यो पछ्याउनु पर्यो नि त।
माइतीलाई दिनु भएन तिमीले चाहिँ यहाँनिर अब हतियार अब के अरे तिम्रो गुठीभित्र तिमीले चाहिँ अब के अरे हतियार लाग्यो भने त्यही मान्छेलाई चाहिँ तिमीले चाहिँ दुख बिमार दिनु पऱ्यो परमेश्वर।
अक्षता पानी लगाउनु पर्यो नि।
जे जस्तो भए पनि तिमीले चाहिँ अब
परमेश्वर दोष नलिने परमेश्वर,
उनीहरू
गर्नु
डोली गरेर दोषलाई
उसैलाई
पऱ्यो परमेश्वर।
भेट्नु पऱ्यो परमेश्वर,
हामीलाई चाहिँ हानि गर्नु भएन परमेश्वर।
उसैलाई के
तिमीले चाहिँ हामी वर्ष नै अब बुझाइराख्छौँ हामी परमेश्वर।
सबै गर्ने परमेश्वर, सबै पूजा गरेर पुरा परमेश्वर, परमेश्वर
तिमीलाई चाहिँ हामी माइतीले तिमीले चाहिँ त्यो के अरे कहिले पनि मानि के अरे मारी छाड्दैन तिमीले परमेश्वर। जहिले पनि तिमीलाई हामी भइन्जेलसम्म तिमीलाई चाहिँ यसरी नै अब दिइराख्नेछौँ परमेश्वर तिमीले चाहिँ।
परमेश्वर
र अनि जे जसो भए पनि तिमीले चाहिँ मानमन गरेर पनि तिमीले दिनु के अरे लिनु पऱ्यो परमेश्वर। र हामी जे जसो भए पनि अजान मूर्ख भए तापनि हामीले बुझाइ लिएर आएको छौँ परमेश्वर।
यसरी गर्नेछ परमेश्वर, यसरी नै गर्नेछ परमेश्वर।
र तिमीले चाहिँ अब हामीले चाहिँ उभौली पर्व गरिकन तिमीलाई चाहिँ हामी सेवा गरिरहेको छौँ सधैँभरि।
उभौली पर्व गरेर परमेश्वर कल्याण कल्याण समर्थ परमेश्वर
तिमीलाई उभौली पर्वतिर हामीले चाहिँ अब यसरी नै अब उधौली पर्वमा हाम्रो मनमनौता गरिकन गरेर पनि हामी तिमीलाई बुझाउँछौँ कुनै बेलामा अब परमेश्वर।
परमेश्वर उभौली उडौली उभौली गर्ने परमेश्वर चिताको
त त्यही पनि हामीले चाहिँ उभौली पर्व बनाएर त्यो तिमीलाई त दिएको छौँ है परमेश्वर।
जानुपर्छ नि।
अब जे जस्तो भए पनि माइतीलाई दुख बिमार गर्नु
यसलाई पनि अक्षता
यो त अहिले नबाल्दा नि बा, त्यो भरे मर्छ क्या, भरे जाने बेलामा सघाउला।
परेन परमेश्वर। हामी चाहिँ यस्तै छौँ, हामी अजान मूर्ख भए तापनि तिमीले चाहिँ दुख बिमार गर्नु परेन।
यहाँ छ नि यो चाहिँ बाल्नु न।
के अरे बालकने भलकनेले चाहिँ
यो
के
रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर।
यो अक्षता पानी लगाऊ त सिन्दुर लगाऊ, पोतेर हाम्रो यो भलगनेको ठिकै छ।
जे जस्तो भए पनि हामी चाहिँ अब आँटेको हाँकेको के अरे चिताको पुरा गर्नु पऱ्यो परमेश्वर। बाघ भालुदेखिको छेद पिसादेखिको तिमीले हटाइ लानु पऱ्यो परमेश्वर। धेसान पिसादेखिको तिमीले हटाइ लानु पऱ्यो परमेश्वर।
त्यो चाहिँ उयो यतापट्टि
तिमीले जे जस्तो भए पनि अजान मूर्खलाई चाहिँ अब रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर।
यो यतापट्टिको
हामीले जानी नजानी तिमीलाई दिएको छौँ र हामी चाहिँ जे जस्तो भए पनि अब यसरी तिमीलाई दिएको र बुझाइ लिएर आएको छौँ परमेश्वर।
त्यो ऊ पनि लगाऊ, सिन्दुर लगाऊ त्यहाँ।
तिमीले चाहिँ जे जस्तो भने सम्झी बुझी गरिकन लानु पऱ्यो परमेश्वर। तिमीले जे जस्तो भए पनि अजान मूर्खको हातबाट हामीले चाहिँ अब दिएको छौँ। तिमीले चाहिँ हामीले जानी नजानी पनि तिमीलाई अजान तरिकाले दियो भने पनि तिमीले राम्रो तरिकाले लिएर जानु पऱ्यो परमेश्वर। तिमी बालकने भलकनेले चाहिँ सम्झाइ बुझाइ गरिकन लानु पऱ्यो परमेश्वर। जे जस्तो भए पनि लो पाठा ल्याउनु पाएको अनि जे जस्तो भए पनि लिनु पऱ्यो परमेश्वर। त्यो तिमीले चाहिँ रक्षा क्षमा गरिकन गरेर लानु पऱ्यो है परमेश्वर। तिमीलाई चाहिँ जे जसो हो भने हामीले चाहिँ अब के अरे
एकदम पर्छिदिनु सोचित मनले पर्छिदिनु परमेश्वर,
पोपेला के अरे पोपे पाठ गरिकन तिमीलाई ध्वजा गरिकन तिमीलाई चाहिँ अब के अरे लिङ्ग गरिकन तिमीलाई चाहिँ हामीले चाहिँ अब भेटी गरिकन तिमीलाई चाहिँ अब के अरे दुधकुण्ड गरिकन तिमीलाई दिएको छौँ परमेश्वर।
एकदम बरेर पर्छिदिनु परमेश्वर। यो आँखाको उनीहरू काँडाको बाहिर परमेश्वर
तिमीले हाँकेको चिताको पुरा गर्नु पऱ्यो परमेश्वर। यति नै अब तिमीलाई हामीले चाहिँ अब बुझाउने तरिका यही भयो।
एकदम
हामीले परमेश्वर सधैँभरि अब जाने नजाने पनि हामीले चाहिँ यसरी दिएको छौँ परमेश्वर। रक्षा क्षमा गरिकन जानु पऱ्यो। लाजा के अरे लाटा मूर्खलाई पनि तिमीले चाहिँ
उताको पनि
लाटा मूर्खलाई पनि तिमीले चाहिँ देखाउनु पऱ्यो परमेश्वर। तिमीले जे जसो भए पनि
जसरी पनि हाम्रो कमरले चाहिँ
कसरी हुन्छ के गरी हुन्छ तिमीले चाहिँ लाटा जान मूर्खले पनि हामीले दिँदाखेरि तिमीले चाहिँ मान मनौता गरेर लानु पऱ्यो है परमेश्वर। जे जसो भए पनि हामी चाहिँ अजान मूर्ख भए तापनि त्यो यो चाहिँ छोटो गरी छोडिदिनु न, उतातिर यता छोडिदिनु त के।
छोटो छोड्यो भने त हिँडिहाल्छ नि।
अनि हामी चाहिँ जस्तो भए पनि हामी अजान मूर्ख भए तापनि तिमीले चाहिँ गडगडाएर मन मराएर माइतीको चाहिँ हाम्रो चित्त बुझाएर लानु त परमेश्वर। जे जसो भए पनि हामीले चिताएको कुरा चाहिँ अब पुग्नु पऱ्यो परमेश्वर। तिमीले चाहिँ जे जसो भए पनि के अरे मान मनौता गर्न आएको हामी अजान मूर्ख हौँ हामी, जे जसो भए पनि तिमीले गडगडाएर मन बढाएर चाहिँ अब के अरे गडगडाउनु त परमेश्वर। तिम्रो शक्ति देखाउनु त परमेश्वर। तिमीले चाहिँ
हो,
हामीले चाहिँ शक्ति देखाउनु पऱ्यो अब उता परमेश्वर। तिमीले चाहिँ आफ्नो शक्ति देखाउनु पऱ्यो परमेश्वर। हामीले जाने नजाने पनि हामीले चाहिँ अजान मूर्ख भए तापनि तिमीले चाहिँ शक्ति देखाउनु पऱ्यो।
हामी अन्ध मुस्ती हौँ हामी त
अब गडगडाएर त देखाउनु त परमेश्वर। तिमीले पनि बालकन्या भए पनि तिमीले चाहिँ गर्नु त के अरे आफ्नो शक्ति देखाएर आउनु त परमेश्वर। तिमीले चाहिँ गडगडाएर पुरै दिनु त परमेश्वर। तिमी के जसो के अरे अजान मूर्खलाई पनि चित्त बुझाउनु पऱ्यो परमेश्वर।
हामीले
तिमीले चाहिँ जे जसो भए पनि पुरै हामी अजान मूर्ख भए तापनि गडगडाएर दिनु पऱ्यो है परमेश्वर। ल चाहिँ हामीले चाहिँ अब के अरे यहाँनिर अब दिएको छौँ के अरे
अब यो बालिदिनु न, त्यो के पो धुप बालिदिनु न, धुप बालिदिनु, यो अगरबत्तीहरू बालिदिनु,
तल के अरे हाम्रो पिसो खोलामा भएको तिमी देवी देउराली सिद्ध स्वीकारी तिमीलाई चाहिँ हामीले एकै मुस्त गरिकन हामीले दिएको छौँ परमेश्वर। तिमीलाई चाहिँ एकै ठाउँमा कोइला लिएर आउनु त पाछौँ अनि एकै ठाउँमा हामीले त्यो दिएको छौँ र तिमीलाई चाहिँ मनमनौता गर्नु होला परमेश्वर। र हामी चाहिँ एकैचोटि हामीले चाहिँ अब के अरे एकैचोटि हामीले चाहिँ तिमीलाई चाहिँ एकै ठाउँमा दिएको छौँ परमेश्वर तिमीलाई चाहिँ र एकै मुस्तामा हामीले दिएको छौँ परमेश्वर।
त्यो छ नि कोइला, त्यो खोल्दै गर्न त्यो फुस्रो माटो
ल जे जसो भए पनि तिमी अजान मूर्ख, हामी अजान मूर्ख भए पनि तिमीले चाहिँ अब रक्षा गरिकन लानु पऱ्यो परमेश्वर। जे जसो भए पनि हामीले चाहिँ अब आँटेको चिताएको पुरा गरिदिनु पर्ने परमेश्वर। जे जसो भए पनि हामीले चाहिँ अब तिम्रो नाममा गरिकन हामीले चाहिँ कोरीधुप गरेर यहाँनिर बुझाएको छौँ। हाम्रो बालकने फलकनेको नाममा चाहिँ गरेर हामीले चाहिँ ल्याएको छौँ परमेश्वर। तिमीलाई चाहिँ यसरी दिएको छौँ है परमेश्वर। हामीले चाहिँ अब अनुमनता गरेर तिमीलाई दिएको छौँ र तिमीलाई चाहिँ सम्झाइ बुझाइ गरेर हामीले चाहिँ यहाँबाट ल्याएको छौँ र तिमीलाई चाहिँ ल दिएको छौँ। अब हामी कोरीधुप गरिकन दिएको छौँ परमेश्वर। तिमीलाई चाहिँ हामीले चाहिँ दुधकुण्ड गरिकन सबै कुरा गरिकन दिएको छौँ परमेश्वर। र तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। र हामीले चाहिँ उठायौँ त परमेश्वर।
अगरबत्ती पनि बालिदिनु त्यो।
अनि त्यहाँबाट यहाँ
साझे।
साँझेको तिमी अब के अरे देवीको आसपासमा भएको देवी देउराली सिद्ध सिकारी जति भए पनि तिमीलाई चाहिँ हामीले एक मुष्टमा दिएको छौँ परमेश्वर। जे जसो भने हामीले दुधकुण्ड गरिकन तिमीलाई दिएको छौँ परमेश्वर। जे जसो भने हामीले नाम पनि हामीले त्यति जानी नजानी भए पनि तिमीलाई दिएको छौँ हामीले चाहिँ। अनि तिमीलाई चाहिँ यहाँनिर अब के अरे रक्षा क्षमा गर्नु होला परमेश्वर। तिमीलाई चाहिँ हामीले यसरी कोरीधुप गरिकन हामी बालकने फलकनेको आसपासमा आएर यसरी तिमीलाई चाहिँ कोरीधुप उयो गर्छौँ। तिम्रो माइतीले देला त्यो माथि गएर तिमीलाई चाहिँ के अरे साँझेमा भएको तिमी देउराली सिद्ध सिकारीहरूलाई चाहिँ त्यो पुनः हामीले उठाए परमेश्वर। ल रोकमाला होइन, के अरे लुङटोला। सत्यपूर्ण तिमी हामी चाहिँ लुङतलाको के अरे देवी देउराली सिद्ध सिकारी तिम्रो आसपासमा भएको जति पनि अब एकै ठाउँमा हामीले चाहिँ तिमीलाई चाहिँ कोरी धुप गरेर यहाँ दिएको छौँ परमेश्वर। तिम्रो माइतीले चाहिँ त्यहाँबाट दिएको होला परमेश्वर, त्यही पनि हामीले चाहिँ यहाँबाट त तिमीलाई चाहिँ दिएको छौँ परमेश्वर। जे जसो पनि हामी अजान मूर्ख भए तापनि हामीले चाहिँ रोकमलामा जति देवी देउराली सिद्ध सिकारी हुनुहुन्छ त्यति नै अब तिमीलाई चाहिँ यहाँबाट हामीले चाहिँ मान मान्यता गरेर दिएको छौँ परमेश्वर। सत्य परमेश्वर तिमीलाई चाहिँ ल है परमेश्वर, हामीले चाहिँ अब बालकने भलकनेको रूपमा चाहिँ के अरे सेवा गर्न आउँदाखेरि तिमीलाई चाहिँ यहाँबाट दिएको छौँ कोरी धुप र तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है परमेश्वर। ल हामीले चाहिँ उठाएर गयौँ है परमेश्वर। त्यहाँबाट के अरे रोकमलादेखि के अरे रोकमला होइन, अब रोकमलाको अब
अहिले भनेको रुखमा, अहिले भने होइन रुखमा।
साझा खोला अहिले लुङटोलाको। र हामी रोकमलाको त देवी देउराले सिद्ध सिकारी जे जसो भए पनि हामीले चाहिँ अब यहाँ तिमीलाई चाहिँ अब मन मनौता गरेको छौँ परमेश्वर। तिमीलाई जे जसो भए पनि हामीले त्यो दिएको छौँ परमेश्वर। जे जसो पनि हामीले चाहिँ अब झन् मूर्ख भए तापनि हामी जान नजाने पनि तिमीलाई दिएको छौँ परमेश्वर। तिमीलाई कोरी धुप गरिकन तिमीलाई चाहिँ के अरे ढुटको नगरिकन दिएको छौँ परमेश्वर। जे जसो भए पनि हामीले चाहिँ यसरी बुझाइ लिएर आएको छौँ परमेश्वर। तिमीले चाहिँ जे जसो भए पनि दुख बिमार दिनु भएन परमेश्वर। जे जसो भए पनि के अरे गाउँघर उज्यालो बनाउनु पर्ने परमेश्वर। जे जसो भए पनि त्यहाँनिर के के जसो भए पनि तिमीले चाहिँ हेरेर चाहिँ तिमीले चाहिँ के अरे देखाउनु पऱ्यो परमेश्वर। जे जसो भए पनि तिम्रो माइतीले बुझाउन आएको होला परमेश्वर। त्यहाँनिर हामी चाहिँ यहाँ कोरी धुप दिन आएको छौँ है परमेश्वर। सत्य परमेश्वर। ल हामी उठायौँ है त परमेश्वर। अब यहाँ वाटेगोरा, ल वाटेगोराको चाहिँ अब के अरे वाटेगोराको के पो नाम पो भन्दै थियो बुढाले अघि बिर्सिगएँ। सकाली महाकाली उदिमकाली तिम्रो त आसपासमा भएको अब रक्तकालीहरूले चाहिँ अब तिम्रो नाममा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ जे जसो पनि हामीले चाहिँ अब तिमीलाई चाहिँ सम्झाइ बुझाइ गरिकन हामीले चाहिँ अब उ गरेका छौँ परमेश्वर।
त्यो टिप्पा खुट्टाहरू काटिराख्नु कि।
तिमीलाई चाहिँ यहाँबाट हामीले कोरी धुप गरेर दिएको छौँ परमेश्वर। तिमीले चाहिँ र हामीले चाहिँ अब के अरे कुण्ड गरिकन दुधकुण्ड गरिकन हामीले दिएको छौँ परमेश्वर। एकै मुस्तमा तिमीलाई दिएको छौँ, तिमीलाई दिएको छौँ है परमेश्वर। हामी चाहिँ यहाँबाट उठायौँ है परमेश्वर। तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है परमेश्वर।
डढेको छ क्या नानी।
ल र
यो त नल्याउनु न चप्पल
अब यहीँ बस्ने क्या हामी।
माथि अब हाम्रो घर वारिपारि के अरे घर सिधै पारिपतिको अब हाम्रो बहिनी भए पनि हाम्रो वन्दना बहिनी हाम्रो चाहिँ के नाम चाहिँ बिर्सिगयो हामीले चाहिँ तिम्रो नाम चाहिँ अब देवी भए पनि अब हामीले चाहिँ श्यामा छोरी भरे एकचोटि उत्रेको छु।
नभए जानुपर्छ घर।
तिमीले चाहिँ अब रक्षा क्षमा गरिकन लानु पऱ्यो श्यामा छोरीले पनि। अनि जे जसो भए पनि हामीले चाहिँ यहाँनिर तिमीलाई चाहिँ अब मान मान्यता गरेका छौँ, अब कोरी धुप दिएको छौँ, तिमीलाई चाहिँ दुधकुण्ड गरिकन दिएको छौँ परमेश्वर। तिमीले चाहिँ जे जसो भए पनि तिमीले चाहिँ मान मान्यता गरी लानु पऱ्यो है परमेश्वर। पनि हामी चाहिँ गैँया सिकारी हाम्रो आसपासमा दायाँमा बस्ने तिमी गैँया सिकारी हो र तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो। अनि जे जसो भए पनि हामीले चाहिँ के अरे चिताएको पुरा गरिदिनु पऱ्यो परमेश्वर। हामी अजान मूर्खता भए तापनि हामीलाई चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है सत्य परमेश्वर। तिम्रो चाहिँ के अरे दायाँमा बसेर तिमीले चाहिँ रेखदेख गरेर हिँड्ने तिमी चाहिँ गैँया सिकारी हो। जहाँ त्यहीँ पनि तिमी बस्ने हो, तिमी जुन ठाउँमा पनि बस्ने ठाउँ हो, तिम्रो जुन ठाउँमा तिमीलाई मान मान्यता गर्छ त्यहीँनिर तिमी बस्ने ठाउँ हो। त्यो हामी चाहिँ अब यहाँनिर बालकने भलकनेकोमा चाहिँ हामी चाहिँ दायाँ राखेर तिमीलाई चाहिँ हामीले चाहिँ यसरी अब राखेर चाहिँ तिमीलाई चाहिँ अब तिमीलाई चाहिँ मान मान्यता गरिआएका छौँ परमेश्वर। र अनि तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो, आँटेको खाटेको सबै कुरा चिताएको पुरा गरिदिनु पऱ्यो परमेश्वर। जे जसो भए पनि हामीले जानी नजाने पनि अजान मूर्खले दिएको छौँ परमेश्वर। तिमीले जे जसो भए पनि हामीले चाहिँ दिएको छौँ है परमेश्वर। सत्य परमेश्वर। ल भएको हामी उठायौँ है त परमेश्वर। सुनझ्याक्री हो, तिमी चाहिँ शिरमा बसिकन दुली खिने के अरे दुली खाने हिँड्ने, अब दायाँ बायाँ हेर्ने तिमी जहाँ जहाँ त्यहीँ पनि तिमी हिँड्ने दुली खाने तिमी झ्याक्री हौ। तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। तिमी चाहिँ शिरमा बस्ने देवी देउराली सिधै सिकारीको शिरमा बसेर बस्ने दुली खाने हिँड्ने तिमी हौ र तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। हामी जे जस्तो पनि अजान मूर्खले पनि दिएको छौँ, चित्त बुझाएर लानु पऱ्यो परमेश्वर। तिमी जस्तो ठाउँमा पनि तिमी चाहिँ बस्ने ठाउँ हो, तिम्रो गुफामा तिम्रो ठाउँमा हामीले अब अजान के अरे जान नसके तापनि हामीहरू चाहिँ शिरमा देवी देउरालीको शिरमा बसेर तिमीलाई चाहिँ हामीले चाहिँ शिरमा राखेको र हामीले चाहिँ यसरी अब मन मनाउता गरेका छौँ परमेश्वर। तिमी चाहिँ सुन झ्याक्री हो, तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है परमेश्वर। परमेश्वर तिमी चाहिँ बालकने भलकने देवीको के अरे देवी हो। तिमीलाई चाहिँ हामीले चाहिँ यसरी मनमनौता गरिकन आएको छौँ र तिमीलाई चाहिँ हामीले भोग भार गरिकन दिएको छौँ परमेश्वर। तिमीले चाहिँ अब के अरे तिमीलाई दिइसकेका छौँ परमेश्वर। र हामीले मागेको कुराहरू पनि चित्त गरिकन बुझाइ लानु पऱ्यो परमेश्वर। के कसो हो यो गाउँघरमा देश शान पिसाददेखिको हरेक कुराहरू हटाइ लानु पऱ्यो परमेश्वर। बाघ भालुदेखिको जोगाइ लानु पऱ्यो परमेश्वर। तिमी चाहिँ अब आँटेको हाँकेको चिताएको पुरा गर्नु पऱ्यो परमेश्वर। दायाँ बायाँ यताउता हिँड्दाखेरि पनि तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। तिमीलाई भोगधार गरिकन हामीले दिइसकेका छौँ परमेश्वर। तिमीलाई चाहिँ हामीले यसरी बुझाइ लिएर आएको छौँ र तिमीलाई चाहिँ सुनधारा गरिकन हामीले दिनेछौँ अहिले परमेश्वर।
सुनधारा होइन, जलधारा।
ए के अरे जलधारा गरिकन दिनेछौँ परमेश्वर। म अजान मूर्ख भए तापनि म लाठा मूर्ख भइयो, अब के गर्ने यस्तै हो। र अनि हामी जलधारा दिएर जानेछौँ।
है। यसरी नै चौबहिरो फेरि
र आजको दिन चाहिँ यसरी पानी पनि पराएर लानु पऱ्यो परमेश्वर। तिमीले चाहिँ जे जस्तो भए पनि हामीले चाहिँ हामी आँटेको हाँकेको पुरा गरिदिनु लानु पऱ्यो परमेश्वर।
परमेश्वर यो पनि परमेश्वर। ल यसरी नै फेरि चौबहिरो सबै जग्गा
हामीले जे जस्तो भए पनि हामीले चाहिँ के अरे जलधारा दिएको छौँ परमेश्वर।
आगेडाको चितापुर परमेश्वर।
हाँकेको टाकेको चिताको पुरा गरिदिनु पऱ्यो परमेश्वर।
यसरी गाई बस्तु बचाइदियो परमेश्वर, सबै बचाइदियो परमेश्वर।
रक्षा क्षमा गरिकन गाई बस्तुदेखिको गोठ बाउदेखिको तिमीले चाहिँ बढाएर लगिदिनु पऱ्यो परमेश्वर।
यसरी नै हर हर गरिदिन्छ परमेश्वर, हर हर गरिदिन्छ परमेश्वर।
जे जस्तो भए पनि त्यो बाघ भालुदेखिको तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो।
यसरी नै गाई बस्तुले खापस परमेश्वर, दुर्घटना नटुलोस् परमेश्वर।
भोक्सी दाइनीदेखिको त्यो सबै कुराहरू हटाइ लानु पऱ्यो परमेश्वर। तिमीले जे जस्तो भए पनि तिमीले चाहिँ आँटेको चिताको पुरा गरिदिनु पऱ्यो है परमेश्वर।
ल है परमेश्वर,
हामीले चाहिँ जे जस्तो भने बालक नै फलकनेलाई हामीले चाहिँ यसो भोगधार गरेर हामी चाहिँ लाग्यौँ।
ल यसरी नै आज हामीले सेवा गरिदिन्छ परमेश्वर।
हामी माइतीहरू चाहिँ तिमीले चाहिँ रक्षा क्षमा गरिकन लानु पऱ्यो है परमेश्वर।
परमेश्वर
तिमी जे जस्तो भए पनि हाम्रो चाहिँ माइती हो, के अरे चेली हो। हामी माइतीहरूले यसरी मान्यता गरेर गएको छौँ। बालक नै भलकनेलाई चाहिँ हामीले चाहिँ रक्षा क्षमा गरिदिनु हामीलाई चाहिँ।
चौबाहिर बाटो परमेश्वर, दुधमै नटुलोस् परमेश्वर,
र जे जस्तो भने बोक्सी दाइनी छेद पिसाद लाए पनि तिमीले चाहिँ हटाइ लानु पऱ्यो है परमेश्वर।
परमेश्वर।
तिमीले जे जस्तो भए पनि हाम्रो चाहिँ अब मन मनौता गरिकन लानु पऱ्यो परमेश्वर।
केही
र तिमीलाई हामीले यसरी अब के अरे लिङ्ग ध्वजा गरिकन तिमीलाई चाहिँ अब फुल फलौता गरिकन हरेक कुरा के अरे यो मालो पुवादेखिको गरिकन तिमीलाई चाहिँ के अरे उ गरिकन तिमीलाई चाहिँ खिर गरिकन तिमीलाई चाहिँ दिएको छौँ परमेश्वर।
भन्छ कि यसरी चढाइदिएछ परमेश्वर, सबै चढाइदिएछ परमेश्वर,
ध्वजादेखिको सबै कुरा दिएको छौँ परमेश्वर।
चढाइदिएछ परमेश्वर।
रक्षा क्षमा गरिकन लानु पऱ्यो परमेश्वर। तिमीलाई चाहिँ जलधारा दिएर गएको छौँ हामीले चाहिँ। आज चाहिँ जसरी पनि जलधारा दिनु पऱ्यो परमेश्वर। वैशाखी पूर्णे हो आज।
चढाइदिने परमेश्वर।
आँटेको हाँकेको चिताको पुरा गर्नु पऱ्यो परमेश्वर। हामीलाई दिनु पऱ्यो परमेश्वर। जे जसो हो भने तिमी हाम्रो चेली हो, तिमीले चाहिँ हामी घर पुग्दा नपुग्दा तिमीले जलधारा दिएको हामीले चाहिँ हो रहेछ है हाम्रो चेलीहरू, हाम्रो के अरे देवीहरू रहेछ भन्ने हामी मान मान्यता गरेर जान्छौँ। हामी सधैँभरि यसरी गरिआएका छौँ। तिमीले चाहिँ दिनुपर्ने परमेश्वर। जे जसो भए पनि हामीले चाहिँ चिताएको कुरा चाहिँ पुरा गरेर दिनु पऱ्यो है परमेश्वर। जे जस्तो भए पनि हामीले चाहिँ रक्षा क्षमा गरिकन आफ्नो गुठीमा तिम्रो के अरे तिम्रो गुठीमा हामीले चाहिँ आएर चाहिँ यसरी हामीले चाहिँ आफ्नै माइतीहरू आएर चाहिँ अब धुपधार गरिकन तिमीलाई दुधकुण्ड गरिकन के अरे पोपे पाठ गरिकन तिमीलाई चाहिँ ध्वजा लिङ्ग गरिकन सबै दिएको छौँ परमेश्वर।
केही गरिदिएको परमेश्वर, फेरि परमेश्वर।
तिमीले रक्षा क्षमा गरेर लानु पऱ्यो है परमेश्वर।
अब यो यिनीहरू उठै लगेर चढाउनु हुन्छ घरमा।
ल तिमीलाई चढाएको अब हामीले चाहिँ उठायौँ है त परमेश्वर।
यो अब यो खपेर
हामीले चाहिँ यसो
त्यो घरतिर लग्या हुन्छ।
यिनीहरू यो पनि